आफ्नो मिठो बोलीबाट चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रो अग्रज दाजु यस भेगका चाहिँ एउटा तारा, साहित्यिक आकाशका तारा भन्न रुचाउँछु, मिलन कान्छा किराँती दाजुलाई यस स्टेजमा आएर आफ्नो त्यही मिठो बोलीबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिया भाइ, युवा कवि, यो कार्यक्रमका सञ्चालक प्रिया भाइ कविन, अनि त्यस्तै युवा कवि, राजनीतिज्ञ, साहित्यकार हाम्रो प्रिया भाइ राजनीतिज्ञ पनि, डिबा सेवा समाजको अध्यक्ष पनि प्रिया भाइ सोनाम, दुवैजनालाई म सञ्चालक दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो वामरासको 27औं स्थापना दिवस अनि वाम्बुले राई भाषी राडुयोर्ल 25औं कवि गोष्ठी, कविता प्रतियोगिता र लिप्चु भुम्चु पुरस्कार वितरण, ज्येष्ठ नागरिक सम्मान, यो समारोहका सभाध्यक्ष वामरास केन्द्रीय अध्यक्ष, वरिष्ठ पत्रकार, नेपाल टेलिभिजनका वरिष्ठ कार्यकारी उपनिर्देशक आदरणीय दाजु, यस कार्यक्रमको अध्यक्ष गजुर धनराईज्यू। हामी वाम्बुले राडुहरूको मात्रै होइन, सम्पूर्ण राष्ट्र, सम्पूर्ण देशवासीहरूको, यो नेपाल देशको अघि हामीले जुन गायौँ सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, गर्वका साथ यो गीत लेख्न सफल, हामीलाई दिन सफल राष्ट्रगानका सर्जक आदरणीय दाजु यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ व्याकुल महिलाज्यू। त्यस्तै नेपाल प्राज्ञ प्रतिष्ठानका सदस्य सचिव, त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर, साहित्यकार, खोटाङ जिल्लाले पाएको अत्यन्तै चेतनशील बौद्धिक विद्वान व्यक्तित्व आज यस कार्यक्रमका विशेष अतिथि सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू। पानीको घामबाट उदाएका अत्यन्तै प्रखर लेखक, आख्यानकार, सेतो धरतीका लेखक, चर्चित पुस्तक सेतो धरतीका लेखक, जुन पुस्तकले मदन पुरस्कार पनि प्राप्त गरेको थियो र अहिले नेपाल प्राज्ञ प्रतिष्ठानका प्राज्ञ पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई म आदरणीय मित्र पनि भन्न चाहन्छु। प्राज्ञ मदन पुरस्कार प्राप्त आजका यस कार्यक्रमका विशेष अतिथि प्राज्ञ अमर न्यौपानेज्यू। त्यस्तै यस कार्यक्रममा यही टिकुवा चाहिँ हलेसितुवाचुङ नगरपालिका अन्तर्गत टिकुवा दामली यो वार्ड नम्बर 2 का अध्यक्ष, अत्यन्तै चाहिँ युवा जोसिलो एउटा भिजनरी भएका व्यक्तित्व यस 2 नम्बर वाडाका वाडाध्यक्ष अनि यस आजको कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व वाडाध्यक्षज्यू देवेन्द्र राईज्यू। त्यस्तै यस कार्यक्रमको यो प्राङ्गण पनि दिनुभएको छ। आज जुन स्कुल म आफैले पनि क ख सिकेको, पढेको, एबिसिडी सिकेको, जुन स्कुल क ख सिकेको, कखरा सिकेको स्कुल विद्यालय श्री दामली मावि, जुन विद्यालयको चाहिँ निमित्त प्रह पनि हुनुहुन्छ, भेनाजु पनि पर्नुहुन्छ र यस कार्यक्रमका चाहिँ अतिथि पनि हुनुहुन्छ आदरणीय सर भेनाजु पनि हुनुहुन्छ तीर्थराज खड्काज्यू। त्यस्तै यस दामलीमा भएको स्वास्थ्य चौकी, शिक्षा र स्वास्थ्य एकदमै महत्त्वपूर्ण हुन्छ, त्यस कारणले मैले यो कुरालाई जोडेको, अन्यथा लिनुहुन्न होला। स्वास्थ्य चौकीका इन्चार्ज मेरो सहपाठी पनि हुनुहुन्छ, मित्र पनि भन्न रुचाउँछु, स्वास्थ्य चौकीको इन्चार्ज पनि हुनुहुन्छ। यस कार्यक्रमका चाहिँ आज अतिथि पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व सुनिल राईज्यू। त्यस्तै यो जुन विद्यालय, जुन हामी यो प्राङ्गणमा छौँ, यो विद्यालय बन्नुको चाहिँ कारण छन्, यो विद्यालय बनाउनु पर्छ भन्ने चाहिँ चेतना।
थियो, त्यो एउटा व्यक्तित्व, संस्थापक व्यक्तित्व आदरणीय मेरो काका पनि हुनुहुन्छ, पूर्व यो विवासको अध्यक्ष, यो विद्यालय चाहिँ स्थापनाको संस्थापक धनसुन्दर राईज्यू, जो अतिथि पनि हुनुहुन्छ आज, सम्मानित व्यक्तित्व, ज्येष्ठ नागरिकबाट सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय काका अतिथि धनसुन्दर राईज्यू। यो भेगकै मलाई लाग्छ यो हलेसी भेगकै एउटा बौद्धिक व्यक्तित्व, उहाँ 2054 सालको स्थानीय पूर्व गाविसको चाहिँ अध्यक्ष पनि निर्वाचित हुनुहुन्थ्यो, पूर्व गाविस अध्यक्ष, एकदमै युवा बौद्धिक व्यक्तित्व, समाजसेवी, सरल, इमान्दार, इमान्दारिताको चाहिँ नाम लिनुपर्दा लिनुपर्ने नाम यस कार्यक्रमका चाहिँ अतिथि पनि हुनुहुन्छ लालकेश्वर राईज्यू। त्यस्तै देशमा आसीन हुनुभएका मैले देखिरहेको छु थुप्रै व्यक्तित्वहरू, जो आदरणीय दाजु मैले सिधै देखेँ, दाजु पनि हुनुहुन्छ अतिथि। यो खानेपानी उपभोक्ता समितिको 54 सालमा निर्माण भएको थियो, त्यतिखेरको देखिको खानेपानी उपभोक्ता समितिको अध्यक्ष यस कार्यक्रमको चाहिँ आज अतिथि पनि हुनुहुन्छ धनीराम राईज्यू, समाजसेवी आदरणीय दाजु हुनुहुन्छ हिराशेर राईज्यू। त्यस्तै चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, मेरो सहपाठी पनि हुनुहुन्छ मकर राईज्यू। त्यस्तै अन्य व्यक्तित्वहरू अनि पारीबाट आउनुभएको एकदमै राम्रो कवि साहित्यकार हुनुहुन्छ रजन सुबुकु लगायत यस विद्यालयका शिक्षकवर्ग अनि अभिभावक, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, सम्पूर्णमा वामरास केन्द्रीय यो कार्यक्रम संयोजनको तर्फबाट, युवा सेवा समाजको तर्फबाट म संरक्षक छु अनि पिपुल फर्स्ट भन्ने मुभमेन्ट छ त्यसको केन्द्रीय कार्यदलको संयोजकको तर्फबाट म मिलन कान्छा किराँतीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार अनि स्वागत। मैले अघि चाहिँ यहाँ सञ्चालकज्यूहरूबाट पनि भनिसक्नुभयो, हामीले धेरै कुराहरूबाट धेरै सम्मान गरेर अतिथिज्यूहरूलाई सम्मान गर्नुपर्ने थियो, हाम्रो विभिन्न अभावका कारण हामीले सकेनौँ। त्यसो हुनाले मैले के मात्रै भन्न चाहन्छु भने यति म निवेदन गर्दछु यहाँहरूलाई, हाम्रो यो मेरो यो शब्दको पुष्पगुच्छा मानिलिनुहोस् एकछिनको लागि। हृदयदेखि नै एकदमै हृदयको गहिराइबाट उच्च सम्मानका साथ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आज यो जुन प्राङ्गणमा हामीले वामरासको 27औं स्थापना दिवस अनि 25औं कविगोष्ठी प्रतियोगिता लिम्जु भुम्जु पुरस्कार वितरण ज्येष्ठ नागरिक सम्मान गरिराख्दाखेरि एउटै कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सम्झाउन चाहन्छु। हामीले यसरी कविगोष्ठी गरेको तम्लेह भन्छौँ कविता, गीतलाई सालाङ भन्छौँ, यो तम्लेहको सामाजोल गरेको 25औं पटक हो। 25औं पटक हो भने यो रजत जयन्ती पनि हो। यसको अवसरमा पनि यहाँहरू सम्पूर्णलाई पुनः फेरि हार्दिक हार्दिक स्वागत, आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र संस्थाको तर्फबाट पनि, यो कार्यक्रम संयोजनको तर्फबाट पनि म हार्दिक हार्दिक आभार, धन्यवाद अनि खुसी व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले अघि भर्खरै किराँतीहरूको के हो, किराँत हामी वाम्बुले राईहरू हौँ र किराँतीहरूको तीन चुला तीर्थधाम हो। अरू समुदायको व्यक्तित्वहरूले हाम्रो सम्मान छ, उहाँहरूको प्राण गएपछि स्वर्गमा बास हुन्छ भन्नुहुन्छ, तर हाम्रो प्राण गएपछि पिलुम्बुमा बास हुन्छ। हाम्रो स्वर्ग पिलुम्बु हो, यो हाम्रो पहिचान हो, यो हाम्रो परिचय हो। त्यही पिलुम्बुको, त्यही पिलुम्बाको, त्यही पिलुम्बोको यसको धेरै भेगे हिसाबले शब्दहरू, शब्दार्थहरू, बोलिने बोन यस्ता कुराहरू रहेछन्। यी पिलुम्बु, पिलुम्बो, पिलुम्बु, पिलुम्बा जे भने पनि पिलुम्बा हाम्रो चाहिँ स्वर्ग हो। यो पिलुम्बुको दर्शन छ।
पिलुम्बुको इतिहास छ, पिलुम्बुको गरिमा छ, पिलुम्बाको विशिष्टता छ। यो 7.75 अर्ब यो पृथ्वीमा भएका यो होमो इरेस भन्ने यहाँ मानव जस्तै प्रजाति थियो अरे। त्यसको विलय पछाडि होमो सेपियन्स भन्ने हामी मानव जाति छौँ। यो मानव जातिको यो अहिले मैले बोलिराख्दाखेरि अहिले कति 2-3 बजे होला, यो दिउँसोको समयमा मैले बोलिराख्दाखेरि 7.75 अर्ब मानिसहरू बिचमा पिलुम्बा भन्ने, पिलुम्बाको इतिहास भन्ने, पिलुम्बाको चाहिँ विशिष्टता भन्ने, पिलुम्बाको चाहिँ फरक पहिचान भन्ने हामी किराँत वाम्बुले राईहरू हौँ। हो कि होइन? हो भने ताली बजाउनुहोस्। हो, हामी यसरी फरक पहिचानका साथ छौँ। किन मैले यति जोडेँ भने हाम्रो अगाडि यो देश नै हाँक्ने विद्वानहरू हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, राष्ट्रगानका सर्जक हुनुहुन्छ, प्रोफेसर डाक्टरहरू हुनुहुन्छ। उहाँले यो कुरा बुझ्नुपर्छ, यो कुरा लेख्नुपर्छ, अब दस्तावेजीकरण हुनुपर्छ। अब किराँत वाम्बुलेहरूको दर्शन, सिद्धान्त, मूल्य मान्यता, विशिष्टता, पहिचान सबै कुरा अब आउनुपर्छ, आउनुपर्छ। हामी लेख्छौँ, हामी बोल्छौँ, हामी हाम्रो फरक पहिचान छ भनेर अब बुझाउन अगाडि आइसकेका छौँ। त्यसैको 25औं कवि गोष्ठी, 25औं तम्लेवा सामाजोल यो अवसरमा रान्चो रान्चो औँती चोखो तम्लेवा थोचो बाकिम, सोचो बाकिम, सो पाचो बाकिम आम कार्यक्रम सफल दुम्चो बाम। सबैलाई पुनः स्वागत पासै बिदा जिउ बामे। नमस्कार।
यस कार्यक्रमको उद्देश्यबारे चाहिँ केही आफ्नो कुराहरू, आफ्नो मन्तव्यहरू राखिदिनु हुनको लागि वाम्बुले राई समाज केन्द्रीय समितिका चाहिँ उपाध्यक्षज्यू, लिप्जु बुम्जु पत्रिकाका चाहिँ सम्पादकज्यू, वरिष्ठ पत्रकार, आदरणीय व्यक्तित्व, आजको हाम्रो सहअध्यक्ष अथवा आजको हाम्रो चाहिँ पाहुना अतिथि अथवा सहअध्यक्षज्यू गणेश वाम्बुले, गणेश कुमार राई अथवा गणेश वाम्बुलेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
जिउबाम सबैजनालाई जिउ पानी निम। यहाँले थाहा पाइसक्नुभयो, मैले बोल्नुपर्ने आज यो वाम्बुले राई समाज नेपाल संस्था अमरा संस्थाको 27औं स्थापना दिवसको 25औं वाम्बुले राई भाषा कविता प्रतियोगिता तथा गोष्ठी 2081 अमरा श्रेष्ठ नागरिक सम्मान र लिप्जो पुरस्कार वितरण समारोहका सभाध्यक्ष गजुरधन राईज्यू, प्रमुख अतिथि राष्ट्रगानका रचनाकार व्याकुल माइलाज्यू, विशेष अतिथि हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमला राईज्यू, विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य मदन पुरस्कार प्राप्त आदरणीय स्रष्टा अमर नेउपानेज्यू, यसै गरेर हलेसी तुवाचुङ नगरपालिकाका उपमेयर विशेष अतिथि रमेश राउतज्यू, यसै गरेर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हामीले सबैलाई सम्बोधन एकमुष्टमा सम्बोधन गर्न चाहन्छु र यो वडा नम्बर 2 डिकुवा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 का वडा कार्यालयको अगाडि हामी रहेको र वडाध्यक्ष अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिराख्नु भएको छ र उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। र यस 25औं वाम्बुले राई भाषाको कविता प्रतियोगिताको संयोजक मिलन कान्छा किराँती र आज सम्मान ग्रहण गरिदिनु हुने अमरा ज्येष्ठ नागरिक वाम्बुले राई समाजको ज्येष्ठ नागरिक ज्यूहरू र लिप्जो भुन्जो पुरस्कार प्राप्त कविहरू र यसभन्दा अगाडि पनि लिप्जो भुन्जो पुरस्कार प्राप्त गरिसक्नुभएका कविहरू यहाँ उपस्थित रहनुभएको छ। मैले यसबारेमा यतिखेर वाम्बुले राई समाजको परिचयको बारेमा म थोरै भन्न चाहन्छु। वाम्बुले राई समाज 2054 साल मङ्सिर 20 गते ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्राप्त एक सामाजिक संस्था हो। यो संस्थाको संस्थापक सदस्यमध्येमा म एक रहेको छु र हिराकाजी राईको अध्यक्षतामा गठन भएको संस्था हो।
र वर्तमान अध्यक्ष गजुधन राई हुनुहुन्छ, म अहिले उपाध्यक्ष रहेको जानकारी गराउन चाहन्छु। अमरा संस्थाको मुख्य उद्देश्य भाषा, संस्कृति, मुन्दुम संस्कृति परम्परामा हाम्रा पुर्खाले सुम्पेका संस्कृति भाषालाई संरक्षण गर्नु रहेको छ। यही उद्देश्य अनुसार हामी यहाँनिर जहाँ जहाँ अम्बुले राई त्यहाँ त्यहाँ अम्बुले राई समाज भनेर यहाँहरूको माझमा आइपुगेका छौँ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 मा पहिलो पटक यो 25औं वर्षको कविता प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ र हाम्रो उद्देश्य यही नै हो। आजको कविताको शीर्षक पिलुम्बा रहेको छ। पिलुम्बा, पिलु, पिलुम्बो, हामी जे भनौँ सबैको अघि पनि स्वागत मन्तव्य क्रममा थाहा पाइसक्नुभयो। पिलुम्बा भनेको हाम्रो मरेपछि स्वर्ग जान्छ भन्छन्, तर हाम्रो चाहिँ पिलुम्बामा जान्छ, त्यो वासस्थान हो, मरेपछि पुग्ने ठाउँ। र हाम्रो यो उद्देश्य कविता प्रतियोगिता हुँदैन हो। कविता प्रतियोगिताका साथसाथ त्यो पिलम्बको चर्चा गर्नेछौँ। अहिले कविहरूले चर्चा गर्नुहुनेछ। दुई किसिमको कवि हुनुहुन्छ, प्रतियोगी र अप्रतियोगी। प्रतियोगी कविहरूले आफ्नो पहिलो कविता अहिले वाचन गर्नु नै हुनेछ र त्यसपछि अप्रतियोगीहरू पनि गर्नेछौँ। र हामीले कविता प्रतियोगिता आयोजना गर्नुको उद्देश्य पनि साहित्यको मार्फत, साहित्य मार्फत, साहित्यको सिर्जना मार्फत हाम्रो कवि प्रतिभालाई पहिलाउनु हो। यहाँहरूमा आज मैले प्रमुख अतिथिको कुरा गरिसक्दाखेरि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, 46 शब्दमा रचना गरिएको सयौँ थुङ्गा फुलका हामी रचना गर्नुहुने कवि अमूल्य कवि हुनुहुन्छ व्याकुल माइला। आज हामी पिलुम्बा शीर्षकको कविता 150 शब्दमा सीमित गरौँ भनेर हामीले गरिरहेछौँ। यसको मतलब हाम्रो मुन्दुमको चर्चा गर्दा अलिक सीमित शब्दले नपुग्ने भएकोले हामीले 150 शब्द भनेका छौँ र हाम्रो पूर्वजहरूलाई सम्झिनुपर्छ, हाम्रो ज्येष्ठ नागरिकलाई सम्झिनुपर्छ भनेर 15औं कविता गोष्ठी प्रतियोगिताबाट अम्बुले राई समाजको मा रहनुभएका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने गरेका छौँ। त्यो सम्मान अहिलेसम्म आउँदाखेरि 7औं श्रृङ्खलामा आइपुगेको छ। बिचमा कोभिडको कारणले श्रृङ्खला ब्रेक भएको थियो र त्यति बेला भर्चुअल माध्यमबाट अम्बुले भाषाको कविता प्रतियोगिता सम्पन्न गरेका थियौँ। अब यहाँहरूको माझमा किन यो संस्था कस्तो छ भन्ने यहाँलाई लागिरहेकै हो। हामीले 10वटा जिल्ला कार्य समिति विस्तार गरेका छौँ, जिल्ला कार्य समिति रहेका छन् र सकेको आफ्नो थुमथुममा पुगेर एकले अर्कोलाई भाषा संस्कृति संरक्षणको लागि एक आपसमा हामीले छलफल गर्ने गरेका छौँ। भलै त्यसलाई निरन्तरता दिन नसकौँला, सबै ठाउँ पुग्न नसकौँला, तर हाम्रो भावना जोड्ने काम अम्बुले राई समाजले गर्दै आएको छ। र यो संस्थाले अभियान चलाए, संस्था गठन भएपछि अम्बुले राईहरूको 2058 सालको राष्ट्रिय जनगणनामा 4472 जना अम्बुले भाषीको जनसङ्ख्या लेखाउन सफल भयो। त्यसपछि 2068 सालमा अभियान, देशव्यापी अभियान चलाएर अम्बुले राईहरूको वक्ता सङ्ख्या 13,000 पुगेको थियो र 2078 सालको जनगणनामा आइपुग्दा 15,285 जना अहिले अम्बुले राईहरूको जनसङ्ख्या, भाषा बोल्नेको जनसङ्ख्या रहेको छ। अम्बुले छुट्टै जाति होइन, अम्बुले राई जाति हो, हामी राई जाति हौँ र अम्बुले राई जातिभित्रको अम्बुले भाषा बोल्ने वक्ता मात्रै 15,285 रहेको यहाँलाई फेरि स्मरण गराउन चाहन्छु। मलाई लाग्छ यो ठाउँ अम्बुलेको मात्रै होइन, सबै जात जातिको हुनुहुन्छ। यो कविता प्रतियोगिता अम्बुले मात्र लेखेर आउनुहोस् भनेका छैनौँ। हामीले जो अम्बुले भाषी जुनसुकै जात जाति भाषा भाषीको भए पनि अम्बुले भाषा लेख्न र पढ्न बोल्न जान्नुभयो भने सहभागी हुनुहोस् भनेका छौँ। थाहा छैन कतिवटा कविताहरू अहिले पढ्न सहभागी हुनुहुन्छ, त्यो अहिले थाहा हुनेछ। र हामीले यस थलोमा किराँत राई चामलिङ खाम्बातिमका अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेका छौँ। यसै गरेर तिलुङ राई बुङ्गाकिमको उपाध्यक्षज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरू आइसक्नु भएको छ कि छैन मलाई राम्रोसँग ख्याल भएन। यदि हुनुहुन्छ भने यहाँनिर आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले धेरै कुराहरू बोलिराख्दाखेरि समय खेर जान्छ, तर तपाईँहरूलाई यति भन्नुपर्छ, अध्यक्षज्यूले भरे बाँकी कुरा भन्नु हाल्नुहुनेछ। र यति बेला लिम्जो मुन्जो पुरस्कार को बारेमा अलिकति चर्चा गर्नुपर्नेछ। मेरा काका आदरणीय पूर्व सांसद स्वर्गीय लघुधन राईले 50 सालमा लिम्जो भुम्जो पत्रिका प्रकाशन गर्नुभएको थियो, दर्ता गर्नुभएको थियो। दर्तापछि मैले प्रकाशन आरम्भ गरेँ र त्यो पत्रिका आजसम्म अब 2 अङ्क मात्रै छ, 100औँ अङ्क पुग्नको लागि। हामी त्यही पत्रिकाको नाममा वरिष्ठ पत्रकार, लिम्जो भुम्जो पत्रिकाका सल्लाहकार वरिष्ठ पत्रकार पुष्पहरि क्याम्पो राईज्यूले लिम्जो भुम्जो पुरस्कार प्रत्येक वर्ष पत्रिकामा छापिएका कविताहरूमध्ये उत्कृष्ट एकजनालाई पुरस्कृत गर्नुपर्छ भनेर स्थापना गर्नुभएको पुरस्कार नै लिम्जो भुम्जो पुरस्कार हो। र लिम्जो भुम्जो पुरस्कार आजसम्म 24-25 जनाले प्राप्त गरिसक्नु भएको जानकारी गराउन चाहन्छु। र यो भनेको हाम्रो भाषा र साहित्य संस्कृतिको सम्वर्धनको लागि हो। पत्रिका र संस्था फरक फरक हुन्, तर हामी एक आपसमा सहकार्य गरेर यो कविता गोष्ठी पनि आरम्भ गरिएको हुँदा यसको स्वामित्व लिम्जो भुम्जो पुरस्कार लिम्जो भुम्जो पत्रिकाले पनि लिन्छ र लिँदै आएको छ र यसको काम गर्दै आएको छ। मैले यहाँलाई अहिलेसम्म पुरस्कृत अम्बुले राई भाषा प्रतियोगितामा 2055 सालदेखि हामीले 54 सालमा संस्था स्थापना गऱ्यौँ अम्बुले समाज, र त्यसपछि यो कविता प्रतियोगिता हामीले आयोजना गर्दै आएका छौँ। र कविता प्रतियोगिता र लिम्जो भुम्जो पुरस्कारको फरक फरक पुरस्कार रहेको छ। कविता प्रतियोगितामा हामीले ओखलढुङ्गा, खोटाङ, उदयपुर र सुनसरीसम्म 4वटा जिल्ला गरेर हामीले सम्पन्न गरेका छौँ र खोटाङमा यसपटक तेस्रो पटक भइरहेको छ। उदयपुर र सुनसरीमा एक एक पटक मात्र भएको छ। म आदरणीय पुरस्कृत अम्बुले राई भाषा प्रतियोगिता कविता प्रतियोगितामा पुरस्कृत प्रथम कविहरूको नाम वाचन गर्न चाहन्छु। प्रमोद इन्दु किराई, भुवन गुरुबा राई आँसु, किराई कुइटले राई, हिम किराँत, लीला बहादुर गठोके, दुर्गा बैरागी राई, तीर्थमान राई, कल्याण पाहुना राई, क्षमराज राई, बीबी राई निर्माण, कमल राई, रेखाधन राई, हिरण कुमार राई, मीना कुमारी राई, विनोद अम्बुले राई, सङ्गीता राई, विनेश अम्बुले राई, गगन राई, पुतली राई, प्रशान्त राई प्रकृति, शीतल ब्राङ्केल्चो, अम्बी राई, भलामान राई र गत वर्ष रेणुका अम्बुले राईले पुरस्कृत हुनुभएको छ, प्रथम हुनुभएको छ। अब यसै गरेर 2056 सालदेखि लिम्जो भुम्जो पुरस्कार प्राप्त कविहरूको नाम लिन चाहन्छु। बिराई विमल राई, उहाँको भर्खरै देहान्त भइसकेको छ, उहाँलाई हामी सम्झन चाहन्छौँ। रतन सुमुखु राई यहाँनिर उपस्थित हुनुहुन्छ, म एकचोटि उभिनको लागि अनुरोध गर्न चाहन्छु। रतन सुमुखु राई एकचोटि तैँले सहयोग गरेर लिम्जो भुम्जो पुरस्कार 2057 प्राप्त शुभचन्द्र राई सुभाष, उहाँ अहिले युकेमा हुनुहुन्छ। प्रमोद इन्दु किराई उहाँ उपस्थित हुनुहुन्न। दुर्गा बैरागी राई स्वर्गीय भइसक्नु भएको छ। प्रकाश हरि क्याम्प राई सायद आउनुभएको छ भने उहाँलाई उभिन दिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ आइपुग्नु भएको छ, साइँ जस्तो छ। विद्रोही साइला राई उहाँ दुबईमा हुनुहुन्छ। भुवन गुरुबा राई आइपुग्नु भएको छैन। शुभराज राई काजी आइपुग्नु भएको, उहाँ आउनु भएको छैन। धीरेन्द्र रुम्दाली उहाँ अम्बुले भाषी होइन, उहाँ अम्बुलेको भान्जा हुनुहुन्छ। उहाँ रुम्दाली हुनुभयो भने पनि उहाँले कविता पुरस्कृत हुनु भइसक्नु भएको छ। यसै गरेर वीरतमन राई निर्जमन राई यहाँ उपस्थित हुनुहुन्छ भने सम्झिन चाहन्छु। यसै गरेर कुम्भराज राई, पत्रकार कुम्भराज आइपुग्नु भएको छैन। रामकुमार राई आङ्गुस उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, मानेभन्ज्याङ गाउँपालिकाको वडाध्यक्ष, वार्ड नम्बर 5 को वडाध्यक्ष पनि हुनुहुन्छ। रामकुमार राई आङ्गुस आइपुग्नु भएको छ भने उभिदिनको लागि गर्न चाहन्छु। यसै गरेर झरना बम्बुले राई उहाँ आउनु भएको छैन। अञ्चल जाबा राई आउनु भएको छैन। अप्सन क्याम्प राई उहाँ भारतीय सेना कार्यरत हुनुहुन्छ। सुमन जाबा आइपुग्नु भएको छैन। गगन बहादुर राई अहिले आइपुग्नुहुनेछ। उदयजी गेसु राई उहाँ आइपुग्छु भन्नुभएको छ, आउनुहोला। यसै गरी एमबी थुलुङ उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, एमबी थुलुङ राई। यसै गरी तोसेल बोबो बुद्धराज राई उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। र 21औँ कवि कबिन अम्बुले राई मेरो अगाडि उद्घोषण गर्नुहुन्छ, उहाँ लाइभ प्रसारण पनि हुनुहुन्छ मेरो अगाडि, उहाँलाई ताली बजाएर उहाँलाई पनि सम्झना गरिदिनु चाहन्छु। र आज पुरस्कृत हुनुहुने श्याम राई र श्याम अम्बुले राई र मन्जित राई मानव अहिले एकछिनपछि पुरस्कृत हुनुहुनेछ। र यो उद्देश्य हाम्रो प्राप्तिमा हामी निरन्तर लागिरहेका छौँ भन्दै म अहिले तपाईँहरूलाई यति जानकारी गराएँ संस्था र यो पुरस्कारको बारेमा। हार्दिक धन्यवाद, नमस्कार जिउबा सबैलाई फेरि पनि हौवा।
तमल्यावा सामाझोल कार्यक्रम लो शुभकामना मन्तव्य कक्सी राजाङ लागि वाम्बुले राई समाज वामरास जिल्ला कार्य समितिमा नवगठित समिति अध्यक्ष अतिथिलाई आम कार्यक्रम लो पल्ली वचन तामा योर चप्सी राचाङ लागि उहाँ मञ्चलो खामनिम योर सोचामा लागि प्रेमसुन्दर राई जिल्ला कार्य समिति खोटाङ अध्यक्षलाई उहाँ निम्तो पुनि।
मन्तव्यको लागि नेपाली भाषाबाट नै मन्तव्य राखिदिनु हुनको लागि प्रेम सुन्दर राई, अहिले नवगठित अम्बुले राई समाज नेपाल वमराज जिल्ला कार्य समिति खोटाङका चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई हामी माइक्रोफोन दिन चाहन्छौँ। धन्यवाद।
यस सभाका सभाध्यक्ष सभापतित्व गरिरहनुभएका सभाध्यक्ष गजोर्धन राईज्यू, यस उमराज कमिटीका अध्यक्ष उहाँ नेपाल टेलिभिजनका उपनिर्देशक पनि हुनुहुन्छ र त्यसै गरी नेपाल राष्ट्रगायक सर्जक प्रदीप राई व्याकुल महिलाज्यू, त्यसै गरी होमराज केन्द्रीय उपाध्यक्ष वरिष्ठ भुन्जु लिप्चू पत्रकार सम्पादक गणेश राईज्यू, त्यसै गरी नेपाल प्राज्ञ प्रतिष्ठान को सदस्य सचिव धनप्रसाद सुवेदीज्यू र सेतो धरती उपन्यास पुस्तकले मदन पुरस्कारबाट सम्मानित प्रज्ञा सदस्य अमर नेउपानेज्यू, त्यसै गरी जिल्ला खोटाङ हलेसितुवाचुङ नगरपालिकाको नगर प्रमुख विमला राईज्यू, त्यसै गरी उपप्रमुखज्यू र यसै वार्ड नम्बर 2 का वार्ड प्रमुख देवेन्द्र राईज्यू र यस हाम्रो 27औं अम्बुले अमराज दिवस र 25औं कविता गोष्ठीमा पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट एक पुष्ट नमस्कार, धन्यवाद। र आज हिजो मात्रै मलाई यो जिल्ला कार्य समितिको एउटा कार्य समितिमा अध्यक्षको रूपमा मलाई दिनुभएको, चयन गर्नुभएको छ। त्यसैले यहाँ हाम्रो अम्बुले भाषा अथवा लिपि यो सबै अलिकति बिलाइरहेको अवस्थाले गर्दा यहाँले सम्पूर्ण अब लागि पर्नुपर्छ भनेर मलाई भनाउनु भएको छ। र त्यसै गरी यति भन्दै हामी लागि पर्नेछौँ। यहाँहरूलाई भन्दै यो जानकारी गराउँदै म यहाँ दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँ मन्तव्यमा आजको हाम्रो विशेष अतिथि प्राज्ञ मदन पुरस्कार प्राप्त संस्था नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री अमर नौबनेज्यूलाई छोटो मिठो रूपमा चाहिँ एकदम छोटो रूपमा आफ्नो मन्तव्य राखिदिनुको लागि हामी विनम्र गर्दछौँ। जोरदार ताली बजाइदिनु हुन पनि म विनम्र गर्न चाहन्छु। धन्यवाद।
म खोटाङ मेरो आफ्नै पहिल्यै आउनु पर्थ्यो, मेरै आफ्नै कमजोरी परिस्थिति समयका कारण खोटाङ अस्ति मात्रै पहिलोपटक आएँ। यसमा ठुलो योगदान हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हाम्रो धनराज सरको एकदमै ठुलो भूमिका छ। धनराज सुवेदी सरको, धनप्रसाद सुवेदी सरको एकदम ठुलो भूमिका छ। हाम्रो ठाउँमा मलाई पनि जान मन लागिरहेको, धनप्रसाद सरले पनि भनिराख्नु भएको, अनि यो तपाईँहरूको ठाउँमा आउन पाएँ, एकदम खुसी लागेको छ। र म आज यहाँ आउँदाखेरि तपाईँहरूको तिनचुलाको यो सांस्कृतिक धार्मिक परम्परा हेरेँ, अनि तपाईँहरूको आफ्नै भाषा वाम्बुले भाषाको यो विशेष कविता कार्यक्रम, यो 25औँ वाम्बुले भाषाको कार्यक्रम सुरु भइरहेको छ। यी सबै कुराहरू हेर्दा यहाँको संस्कृति, तपाईँहरूको मुन्दुम जुन एउटा तपाईँहरूको ज्ञान हो, एउटा धार्मिक ज्ञान हो, सांस्कृतिक ज्ञान हो, तपाईँहरूको जातीय ज्ञान हो, यी सबै कुराहरू यो भूगोल घुम्दा मलाई दुई चारवटा कुराहरू भन्न मन लाग्यो। बाटोमा आउँदै गर्दा हाम्रो राष्ट्रगानका रचयिता व्याकुल माइलासँग छुस्सो भनेको थिएँ। मलाई पनि त्यो पहिल्यैदेखि लागिरहेको थियो, भनेको 3-4 वर्ष भयो मलाई यो कुरा लागेको। राईहरूको मात्रै 24वटा, 24 है, 24 कि 26, 28, तपाईँहरूको राईहरूको मात्रै 28 किसिमको भाषिका छ। त्यति नै तपाईँहरूको ज्ञान छ, त्यति नै तपाईँहरूको सांस्कृतिक विविधता पनि छ। अनि नेपालमा 124 भन्दा बढी भाषाहरू छन्। मलाई कस्तो लाग्यो भने यी सबैलाई जगेर्ना गर्नुपर्छ भनेर हामी विभिन्न संस्थाहरू छन्, एकाडेमी छ, तर यिनीहरूलाई अबको पुस्ताले कति बचाउन सक्छ होला? अब बचाउन के गर्ने होला? के हामी 28 किसिमको राई भाषा छ, 28 जना ती फरक फरक भाषा भएका राईहरू भेट भयो भने के भाषामा गफ गर्ने होला? तिनलाई कसरी बचाउने होला? फेरि बचाउनु त छ, नेपालको 124 भाषाहरूलाई कसरी बचाउने होला? तिनीहरूको आफ्नो परम्परागत ज्ञानलाई कसरी बचाउने होला? मलाई के लाग्यो भने जसरी अहिले संस्कृत भाषा चाहिँ बोलीचालीको रूपमा प्रयोग हुँदैन, संस्कृत भाषा विभिन्न गुरुकुलहरूमा पढाइ हुन्छ, त्यही संस्कृत भाषाका आधारमा वैदिक कार्यहरू, धार्मिक कार्यहरू गरिन्छ, तर बोलचालमा प्रयोग हुँदैन। तर त्यो संस्कृत भाषामा लेखिएका पूर्वीय ज्ञानहरू अहिले पनि सुरक्षित छन्, संरक्षित छन्। त्यसकारण मलाई आफ्नो भाषाको तपाईँहरूले गुरुकुल बनाउनु भयो भने र यो स्कुल जसरी नै गुरुकुल स्थापना गर्नुभयो, जसरी गुम्बाहरूमा लामा पढाइ हुन्छ, गुम्बाहरूमा बुद्ध ज्ञान पढाइ हुन्छ, त्यसरी नै तपाईँहरूले चाहिँ आफ्नो भाषाको गुरुकुल बनाउनु भयो, त्यहाँ आफ्नो परम्परागत ज्ञान, धर्म, संस्कृति, मुन्दुमहरूलाई चाहिँ शिष्यहरू बनाएर परम्परागत तरिकाले पढाउनु भयो भनेदेखि त्यो चाहिँ सधैँ सधैँ बाँचिरहन्छ। त्यसलाई आफ्ना ज्ञानहरूलाई मौखिक रूपमा मात्र नराखिकन त्यसलाई लिखित रूपमा पुस्ता हस्तान्तरण गर्नको निम्ति मलाई गुरुकुल सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लागेको छ। विशेष गरिकन मलाई मेयर, उपमेयरज्यूलाई यो सुनाउन चाहेको, त्यो गुरुकुलले चाहिँ धेरै कालसम्म, हजारौँ वर्षपछिसम्म हाम्रो आफ्नो ज्ञानलाई चाहिँ बचाइराख्छ भन्ने लाग्छ। अर्को कुरा, हामीले जस्तो यो हलेसी नगरपालिका अथवा खोटाङ जिल्ला, यहाँ आज प्रमुख र उपप्रमुख पनि हुनुहुन्छ, तपाईँहरूको यो ठाउँको संस्कृति, ज्ञान, धर्म, जीवनशैली अनि त्यसपछि लोक संस्कृति, लोकवार्ता सबै कुराहरूलाई जीवन्त ढङ्गले अभिलेखीकरण गर्ने र त्यसलाई अरू साहित्यमा पनि आख्यानमा या नाटकमा रूपान्तरण गर्नको निम्ति नगरपालिकाले त्यति ठुलो कुरो हुँदैन। राम्रा लेखकहरूलाई छानेर तपाईँहरूले 1 वर्षको, 6 महिनाको, 2 वर्षको फेलोसिप दिनुहोस्। तपाईँहरूले कत्रो गरेको काम, कति खर्च गरेको कामभन्दा यो सधैँ अक्षर भनेको कहिले क्षय नहुने हो, त्यो सधैँ सधैँ रहन्छ। त्यो काम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले मैले यहाँ अविनाश राईले लेख्नुभएको वाम्बुले राई शब्दकोश सर्र पल्टाएर हेरेँ, 2057 सालमा प्रकाशित भएको रहेछ। यो कत्रो ठुलो काम हो के, एकदमै ठुलो काम हो। यो शब्दकोश भनेको त हाम्रो भाषाको, साहित्यको सबै कुराको आधार हो, जग हो। त्यसैले गर्दाखेरि अब समाज हामीले नचाहे पनि, जति जोगाए पनि एकदम आधुनिक बन्दैछ, एकदम विश्वव्यापीकरणको युगमा जाँदैछ। तर हाम्रो परम्परागत कुरा, हाम्रो लोक वार्ता, लोक संस्कृति पनि हाम्रो सम्पत्ति हो। बाहिर विदेशीहरूलाई पछि देखाउने कुरा नै हाम्रो यही हो। त्यो कुरा यो चाहिँ यही नगरपालिका हलिसी तुवाचुङ नगरपालिकाबाटै सुरु गरिदिउँ न, अरू नगरपालिकाले नै कपी गर्छ। मलाई चाहिँ एकदमै यो दुईटा कुराहरू छोएको। म यहाँ धेरै वक्ताहरू बोल्नु छ, धेरै ज्ञानका कुराहरू सुन्नु छ, त्योभन्दा बढी अझ तपाईँहरूको कुरा सुन्नु छ। त्यसकारण आज खोटाङमा यसरी आउन पाएँ, यहाँहरूलाई मिठो एकदम यति स्नेह प्रेम पाउँदाखेरि एकदम आभारी छु। धेरै धेरै धन्यवाद।
मन्तव्य राखिदिनु हुनको लागि आजको विशेष अतिथि यस हलिसी तुवाचुङ नगरपालिकाको चाहिँ उपमेयरज्यू हुनुहुन्छ। हामी हलिसी तुवाचुङ नगरपालिकाको आशाको केन्द्रबिन्दु आदरणीय दाजु रमेश राउतज्यूलाई छोटो मिठो छोटो समयमा चाहिँ आफ्नो गहकिलो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली चाहिँ बजाइदिनु होला है।
वाम्बुले राई समाज नेपालद्वारा आयोजित आजको यस कार्यक्रमका सभापति वाम्बुले राई सेवा समाजका अध्यक्ष आदरणीय हाम्रो दाई वरिष्ठ सञ्चारकर्मी, उहाँहरूलाई हामीले टेलिभिजनमा हेरेको हेर्नुहोस्, गजुरधर राईज्यू। त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि तपाईँ हाम्रो गौरव, विशेष गरिकन हाम्रो भेगको एउटा ताराका रूपमा उहाँलाई यो भेगलाई चिनाउने व्यक्तित्व राष्ट्रिय गीतकार रचनाकार आदरणीय दाई प्रदीप राईज्यू, कार्यक्रममा उपस्थित विशेष अतिथिका रूपमा उपस्थित हाम्रो यो नगरपालिकाको नेता नगरपालिका प्रमुख आदरणीय विमला राईज्यू, त्यसै गरी हाम्रो इज्जत नै हुनुहुन्छ हेर्नुहोस् खोटाङको आदरणीय गुरु नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदी सर, अनि आफ्नो यो विधामा साहित्य विधामा अलग्गै छाप छोड्न सफल प्राज्ञ आदरणीय अमर न्यौपानेज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्ष मेरो आदरणीय दाई र हाम्रो यो कार्यक्रमको नजिक रहनुहुने हाम्रो गणेश दाई, उहाँलाई पनि हामीले पत्रिकामा यही संसार जगतमा अलि अघिदेखि नै चिनेको भोगेको हामीले देखेको मान्छे, हामीलाई पढाउनु भएको मान्छे आदरणीय दाई हुनुहुन्छ। त्यसै गरी उपस्थित हाम्रो माने भन्ज्याङ वडा अध्यक्षज्यू सँगै उपस्थित यो भाषा सम्प्रदायसँग सम्बन्धित आदरणीय अग्रज व्यक्तित्वहरू, उपस्थित अतिथिज्यूहरू, समस्त डिकुवा अनि बाहुनी डाँडा सँगै हाम्रो दुधकोशी पारी यो समुदायसँग जोडिने आदरणीय समस्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म सबैभन्दा पहिला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अलि भिन्न कार्यक्रममा छौँ। हाम्रो नगरपालिकामा राई जातिको बाहुल्य छ। राई जातिभित्र विविध जाति र संस्कृतिहरू छन्, जस्तै चामलिङ, त्यसै गरी वाम्बुले, साम्पाङ, बाइङ, तेलुङ, नाछिरिङ, सेरालुङ, धेरै धेरै जातिहरू हुनुहुन्छ हेर्नुहोस्। तर पनि एउटा कुरा के भने यो नगरपालिकामा राई जाति मध्येमा आफ्नो भाषा आजसम्म जोगाउन सक्ने सक्षम समुदाय वाम्बुले राई हो। हेर्नुहोस्, त्यसपछि यो नगरपालिकामा भाषा संरक्षण गर्ने अर्को समुदाय भनेको मगर समुदाय हेर्नुहोस्। त्योभन्दा बाहेक हाम्रो नगरपालिकामा अहिले भाषा संरक्षित छैन। हेर्नुहोस्, म चामलिङ राईहरूको एकदमै बिचमा, मेरो चामलिङ धेरै चामलिङ बस्तीको बिचमा मेरो घर छ, म त्यहाँ हुर्केको मान्छे। मलाई आजभोलि पछुतो लाग्छ, किनभने उहाँहरूले चामलिङ भाषा बोल्नु भएको भए म पनि जान्दा थिएँ, मेरो एउटा ज्ञान त थपिन्थ्यो नि। हेर्नुहोस्, जस्तो अङ्ग्रेजी नेपाली जान्ने मान्छेहरू 2, 3, 4 भाषा जान्ने हुन्छ नि, त्यस्तै त्यो भाषा थपिन्थ्यो होला। त्यो मैले मौका पाउन सकिनँ। तथापि वाम्बुले राईहरूले आफ्नो भाषा संरक्षण गरिराख्नु भएको छ। वाम्बुले राई भन्ने बित्तिकै म चाहिँ सानोमा हलेसी बजारमा उभो चौरासबाट चौरासीहरू जानुहुन्थ्यो, हेर्नुहोस्, नाच्दै गिद्याउँदै भव्य रमाइलो गर्दै जानुहुन्थ्यो, उहाँहरूलाई सम्झिन्छु म। हेर्नुहोस्, त्यसपछि अलिक ठुलो भएपछि घुर्मी चल्यो, भारी बोक्न यो घोपटार वाप्लो हुँदै जोरधारा यता यो जयराम चोकमाटार हुँदै हिलेपानी, त्यो तेर्सो उहाँहरू समुदाय, उहाँहरूको भाषा देख्दा मलाई त्यो सम्झना आउँछ आज पनि। त्यसपछि त हेर्नुहोस्, तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूकै काखमा छौँ हामी, काम गर्ने कोसिस प्रयत्न गरिरहेछौँ, मलाई त्यो सम्झना आउँछ। आज जुन यो कार्यक्रम भइरहेछ, आज जुन भाषिक समुदायको अत्यन्तै प्रेमसहितको उपस्थिति छ, विशेष गरिकन त यो भाषा संरक्षण गर्ने यो ठुलो सम्पत्ति संरक्षण आदरणीय अग्रजहरूले गर्नुभएको छ, उहाँहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यो जुन वाम्बुले राई सेवा समाजलाई गठन गरेर यसलाई संस्थाका रूपमा अगाडि बढाएर अझै यसको सम्वर्धनमा योगदान पुर्याउने व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ आदरणीय दाईहरू, उहाँहरूका प्रति पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अघि कविताहरू भन्नुभयो, दुर्भाग्यको कुरा हामी त धेरै बुझेनौँ, किनभने हामी यो भाषासँग त्यति धेरै नजिक हुन सकेनौँ। तथापि यहाँहरूको हाउभाउ, यहाँहरूको कुरा जो वाम्बुले समुदाय हुनुहुन्छ उहाँहरूले सुनेको देख्दा चाहिँ मिठो लाग्यो मलाई पनि। हेर्नुहोस्, तपाईँहरूले मिठो मानिरहनु, आमा दिदीबहिनीहरूले दाजुभाइहरूले मिठो मानिरहनु भएको थियो। यो कार्यक्रमको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो अत्यन्तै हाम्रो यो भाषिक भूमिमा आज प्राज्ञ प्रतिष्ठानबाट हाम्रो आदरणीय व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूलाई यो हाम्रो नगरपालिकामा म हार्दिक स्वागत सम्मान टक्राउन चाहन्छु र यो आमन्त्रणको लागि विशेष गरिकन वाम्बुले राई समाज नेपाललाई म एकदमै हृदयको गहिराईदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको कार्यक्रम सफलताको हार्दिक शुभकामना।
अब छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस नगरपालिकाको चाहिँ आशाको प्रमुख मेरो व्यक्तिहरू आदरणीय नाना अथवा सबैको चाहिँ आशाको केन्द्रबिन्दु हाम्रो मेयर साहब आदरणीय नाना विमला दिलुङ राई, विमला राईज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण गहकिलो मन्तव्य छोटो मिठो शब्दमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सबैजना ताली बजाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक कविन भाइ। वामुले समाजको 27औं वार्षिक उत्सव, 25औं कविता गोष्ठी एवं ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई गजुरधन राईज्यू, प्रमुख अतिथि नेपालको राष्ट्रिय गान रचयिता आदरणीय दाई व्याकुल माइला राईज्यू, त्यसै गरेर आदरणीय गुरु धनप्रसाद सुवेदीज्यू, त्यसै गरेर साहित्यकार यो प्राङ्गणमा आउनुभएको छ हाम्रो अरुण नेउपानेज्यू लगायत हाम्रो उपमेयरज्यू, वडा अध्यक्ष द्वय हामीसँग यतिखेर मानेभन्ज्याङ गाउँपालिकाको वडा अध्यक्षज्यू पनि आउनुभएको छ। त्यसै गरेर गणेश दाई, सम्मानित हुनुहुने आदरणीय ज्येष्ठ नागरिक बुवा आमा, कविता गोष्ठीमा सफलता प्राप्त गर्नुहुने भुम्जु लिप्जु प्रतियोगितामा उत्कृष्ट नतिजा प्राप्त गरी पुरस्कृत हुनुहुने कविज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई आज यो स्थापना दिवसको नगरपालिकाको तर्फबाट र सिङ्गो जनप्रतिनिधिको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो दिग्गज व्यक्तित्वहरू आज हलेसी तुवाचुङ नगरपालिकाको यो पुण्यभूमि डिकुवाको दामलीमा उपस्थित हुनुभएको छ। यहाँहरूको उपस्थितिले यो भूगोलहरू पनि आज रमाइरहेको छ। हामीमाझ यहाँ एउटा अगाडि एकजना भाइको तस्बिर छ, उहाँलाई सम्झिन चाहन्छु। मान्छे जन्मिन्छौँ मर्छौँ, तर मर्न अगाडि केही न केही काम गर्दाखेरि केही न केही रचना गर्दा, केही न केही कुरा प्राप्ति गर्दाखेरि बाँचिँदो रहेछ। उहाँ हामी बिच हुनुहुन्न, तर उहाँको तस्बिर छ, उहाँलाई पनि म सम्झन्छु। र लामो कुरा नराखी यहाँ विविध कार्यक्रमहरू छ, हामीले देखिरहेको छौँ। यहाँ अगाडि हामी बितिसके पछाडि, प्राण त्याग गरिसके पछाडि सबैले बुझ्ने शब्द चाहिँ स्वर्गवास भन्छ, पितृवास। पितृवासको नाममा आज कविता प्रतियोगिता हुँदैछ। सबैभन्दा ठुलो त हामी बाँच्न मात्रै होइन रहेछ, बाँचेर गरेको कृति र बितिसके पछाडि पनि पितृमा बास हुनु चाहिँ सबैभन्दा ठुलो रहेछ। त्यसकारणले गर्दा आज वामुले समाजले खास गरेर गजुरधन दाईको नेतृत्वमा आज यहाँ कार्यक्रम भइरहेको छ। खास गरेर 22-28वटा भाषिक समुदायहरू किराँती राईहरूको भए पनि अघि उपमेयरज्यूले भन्नुभए जस्तै यो नगरपालिकामा भाषालाई बचाइराख्ने समुदाय भनेको वामुले समुदाय हो। र केही यो क्षेत्रमा बढी भाषिक समुदाय चामलिङहरू हुनुहुन्छ, उहाँहरूलाई चामलिङ आउँछ तर पनि बोल्नुहुन्छ, तर पनि यसलाई व्यापक गर्न अझ बाँकी रहेको छ। तर वामुले समुदाय हेर्छु म, हाम्रो नगरपालिकामा नै होला, अरू पालिकामा मलाई थाहा छैन त्यति धेरै। हामी त्यति भाषिक समुदायको धनी, सांस्कृतिक समुदायको धनी, धार्मिक पर्यटनको धनी नगरपालिका हलेसी तुवाचुङ नगरपालिका हो। र म सम्झन्छु छिमेकी जिल्ला ओखलढुङ्गा दाईहरू धेरै ओखलढुङ्गाको हुनुहुन्छ, हेर्नुहोस् मलाई लोभ पनि लाग्छ, उहाँहरू संस्कृति बचाउनुमा यस्तो ठुलो भूमिका निर्माण गर्नुभएको छ। गजुर दाई, त्यस पछाडि हाम्रो गणेश दाई हुनुहुन्छ, अनि पुष्पहरि क्याम्पा दाई हुनुहुन्छ, लगायत हाम्रो व्याकुल माइला दाई हेर्नुहोस् राष्ट्रलाई चिनाउनु भयो कि उहाँहरूले। उहाँहरू वर्षमा यस्तो महत्त्वपूर्ण तीनवटा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, जुन कुराले मनोरञ्जन मात्रै होइन, हाम्रो सांस्कृतिक भाषिक सम्पदालाई संरक्षण गरेर एउटा ठुलो घर निर्माण गरिरहनु भएको छ। चाहे बाँसुरी दिवस होस्, चाहे ढङ्कुमा होस्, चाहे अहिले अमूल्य समाजको स्थापना दिवस हो, यो तीनवटा महत्त्वपूर्ण कार्यक्रमले मान्छेमा, समुदायमा उत्साह उजागर र भाषा संस्कृतिको संरक्षण गर्ने दायित्व सबैको भए पनि उहाँहरूले यसको नेतृत्व गर्नुभएको छ। म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। म आफै पनि वाम्बुले साथीसँग करिब 2 वर्ष पढ्ने सिलसिलामा सँगै एउटै कोठामा बसेको छु। कृष्ण राई मेरो साथी हुनुहुन्छ, उहाँले मेरै नगरपालिकामा पनि बिहे गरेर आउनुभएको छ। उहाँसँग ओखलढुङ्गामा बस्दा मसँग बाहेक उहाँले अरूसँग, परिवारसँग कहिले पनि यस्तो बुझिने भाषामा बोल्नु भएन, आफ्नो मातृभाषामा वामुले भाषामा बोल्नुहुन्थ्यो र मलाई केही केही मैले फर्काउन नसके पनि म बुझ्दछु। असाध्यै सुन्दर हिसाबले यहाँहरूको आफ्नो जुन भाषा छ यसलाई चाहिँ उच्चारण र यो खासमा सांस्कृतिक सम्पदा भाषा यो हाम्रो नेपालको गहना भन्छ, गहना होइन, यो सम्पदा हो, यो सम्पत्ति हो। गहना भनेको लाउँदा, मन लाग्दा, किन्दा लगाउने चिजको रूपमा परिभाषित हुन्छ, तर यो सम्पत्ति हो, राज्यको सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउने काम यहाँहरूले गर्नुभएको छ। र अघि हाम्रो मदन पुरस्कारबाट पुरस्कृत हाम्रो सरले भन्नुहुन्थ्यो अभिलेख राख्न जरुरी छ, यहाँको भाषा, यहाँको संस्कृति, यहाँको सम्पदाको भन्नुभएको छ। उहाँले दिनुभएको सुझावप्रति म नमन व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हलेसी जस्तो पवित्र धाम छ, हिन्दू, बुद्धिस्ट र किराँतहरूको त्रिवेणी हो। त्यहाँ मान्छे लाखौँ वर्षमा 6-7 लाख भक्तजनहरू, पर्यटकहरू आउनुहुन्छ। उहाँहरूलाई हामीले हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषा उहाँहरूलाई हामीले दिनु छ, दिएर केही चिज लिनु छ। त्यो काम गर्नको लागि हामीले बृहत्तर योजना बनाइरहेको अवस्थाहरू छ। यसको नेतृत्व भोगी चामलिङ जो मुन्दुङ अध्येता उहाँले गरिरहनु भएको छ। हामीले नगरपालिका स्तरीय योजना आयोग निर्माण गरेका छौँ। उहाँ उपाध्यक्षको नेतृत्वमा हुनुहुन्छ, सँगै उहाँले निर्माण गरिरहनु भएको छ। हामी छलफल गरिरहेको छौँ र हलेसी सांस्कृतिक सर्किट निर्माण गर्ने भनेर विभिन्न हाम्रो पोइन्टहरू, जस्तो यहाँ माथि भोम्जु छ हेर्नुहोस्, यो ठाउँको मुख्य ठाउँ हो त्यो। त्यस्तो 21वटा पोइन्ट रहेछ हाम्रो नगरपालिकामा। त्यो पोइन्टलाई कसरी जोड्न सकिन्छ र मान्छेलाई 2 दिन 3 दिन यहाँ कसरी राख्न सकिन्छ भनेर योजना बनाइरहेका छौँ। त्यो सँगै हाम्रो एउटा अभिलेखालय, एउटा घर निर्माण गर्दैछौँ, त्यही योजना अन्तर्गत पर्छ र हाम्रो यस्ता महत्त्वपूर्ण चिजहरू त्यहाँ राख्छौँ। त्यहाँबाट पठन संस्कृतिको विकास हुन्छ, रिसर्च गर्ने, अनुसन्धान गर्ने विकास हुन्छ, त्यसले टेवा पुग्ने पनि यहाँहरूको बिचमा जानकारी गराउँछौँ र दीर्घकालीन योजनाको रूपमा हामी अगाडि बढिरहेको छौँ। रह्यो कुरा काठमाडौँदेखि हलेसी हुँदै यो प्राङ्गणमा आउनुभयो हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, राष्ट्रले चिनेको व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू। वास्तवमा यो पनि नेपाल हो, यो पनि हलेसी हो, यो पनि दामली हो। हाम्रो अवस्था बेलुका साँझ पर्यो भने अहिले उज्यालोको व्यवस्था छ, दुःख सुख सडक आइपुगेको छ, यहाँ माथि अलिकति फराकिलो बाटो हुँदै आइरहेको छ। यो हाम्रो आशाको केन्द्र हो। यहाँ नगदे बाली फल्छ, यहाँ सबैभन्दा अभाव पानीको छ। दोस्रो, अहिले त बानीको पनि अभाव छ। मेहनत गर्न छोडियो, काम गर्न छोडियो, सामाजिक सद्भावलाई कायम गर्न छोडिँदै छोडिँदै गएको छ। म कविकारहरूलाई यो आजको मुख्य विषयवस्तु त छँदैछ, योसँग जोडेर यसलाई, यो संस्कृतिलाई हुर्काउँदै हाम्रो आफ्नो दायित्वलाई पनि ध्यान दिने खालको कविताहरू मञ्चन हुन्छ आजको दिनमा। यो दामलीको प्राङ्गण गुन्जिन्छ भन्ने मैले आभास गरेको छु। केही नभएको होइन, प्रशस्त हुँदैछ, यतिले हुँदैन, धेरै कुरा गर्नु छ। जिम्मेवारी हजुरहरूले दिनुभएको छ। सकेको स्रोतले धानेसम्म हामी कोसिस गरिरहेका छौँ। हामी कहिलेकाहीँ यो योजना निर्माणमा उल्टो गर्दै रहेछौँ, म बुझ्छु। यो तलतिर बग्ने सुनकोशी नदी छ, जहाँ धेरै टाढा पनि छैन। हामीले खुवाउन खोज्यौँ दुधकोशीको पानी, दुधकोशीको पानी एकसाथ लिफ्ट गरेर सबैभन्दा डाँडामा चढाएर तल सुनकोशी नदी छेउमा बसेको घरलाई पुर्याउन खोज्दा कहाँ छिटो हुँदो रहेछ, कहाँ दिगो हुँदो रहेछ र। हो, त्यही भएर योजना निर्माण गर्न धेरै समय लागोस्, राम्रो योजना निर्माण होस् र काम गर्दाखेरि दीर्घकालीन होस्, यसले हामीलाई चेत खोलेको छ। र यो दुधकोशीको पानी ढिला भइरहेको विविध कारणहरू छ, यसलाई छिटो गर्न आग्रह, अनुरोध, दबाब दिइरहेको छौँ र केही अहिले आशाहरू पलाइरहेको छ। यतिले हुँदैन, हामीहरूलाई दीर्घकालीन नहुन सक्छ, पर्याप्त नहुन सक्छ, तर हामीसँग भएको स्रोत, स्थानीय स्रोत, बग्दै गरेको नदी फेरि पनि तानेर हामीहरूले हराभरा बनाउन सक्नुपर्दछ। त्यो दायित्व तपाईँ हाम्रो काँधमा छ र एक दिन हुने नै छ। तर अहिलेको समय पिउने पानीको अपर्याप्तता, सरसफाइ र कृषिजन्य बालीमा हामीले काम गर्न सकिरहेको छैन, त्यसकारण पनि उत्पादन छैन। तर सुक्खा ठाउँमा हुने चिजहरू असाध्यै हुन्छ, अनुसन्धान गरेर बढिरहेको छौँ। यहाँको नगदे बाली, यहाँको गहत, यहाँको सिमी, यहाँको बदाम, यहाँको खोर्सानी असाध्यै महत्त्वपूर्ण छ। मेरो विचारमा दर्जनौँ चाहिँ व्यक्तिहरूले यसपटक फलेको नगदे बाली, हिउँदे बालीहरू खरिद गरेर अन्तै बेच्न लगिरहनु भएको पनि छ। हामीसँग सूचना पनि छ, बदामलाई प्रोत्साहन पनि गरेको छौँ, तथ्याङ्क आइरहेको छ। त्यहीँबाट हामी आम्दानी जोड्नको लागि बल गरिरहेका छौँ। सँगै संस्कृति, कामको संस्कृति, भाषाको संस्कृति, सम्पदाको संस्कृति, सबै संस्कृतिहरूलाई बचाउने दायित्व सबै नागरिकको हुनेछ। यद्यपि बहुमूल्य समाजले आज महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोले हामीहरूलाई पनि यहाँहरूले सम्झिनुभयो, सुझाव दिनुभयो, माया गर्नुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना दिँदै यहाँहरू सबैजनालाई, प्रमुख अतिथि विशिष्ट महानुभावहरूलाई हलेसी तुवाचुङ नगरपालिकाको एउटा यो प्राङ्गणमा हार्दिक स्वागत पनि भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।